पनि गरिसक्नु भएको छ कि जति पनि पहाडमा रहेको पार्टीहरू छ सबलाई एकजुट हुने आह्वान गर्नुभएको छ है, यो विषयमा अलिक बताइदिनुहोस् न।
मेन कुरो चाहिँ मैले सबलाई अपिल गरेको चाहिँ के भने भारतका गृहमन्त्री अमित शाहजीले स्टेक होल्डरहरूसँग सबैसँग बसेर बातचित गरेर त्यसको फाइनल हामीलाई रिपोर्ट दिनु भनेर भनेको। यो आधारमा हामीले कुनै पार्टीलाई नछुटाइकन आज मिटिङ पनि एउटा 18औँ हाम्रो स्थापना दिवसमा हामीले अपिल गरेका छौँ। अब हामीले क्षेत्रीय राजनीतिमा विकास र डेभलपमेन्टको कुराहरू गरेर विभिन्न प्रकारको नाना भातीको कुराहरू, एकअर्कामा हिलो छपाई गर्ने कुराहरू, यस्तो चिजहरूले पहाड धेरै गन्दा भइसक्यो है। त्यसले गर्दाखेरि अब हामीले अलिकति भए पनि उठेर राजनीति गर्नु जरुरी छ। अनि हामी राजनीतिमा हामीले हाम्रो केरियरलाई नसोचेर आउने पिँढीहरूको केरियरलाई सोच्नुपर्छ। किनभने जुन प्रकारले यो न्यू जेनेरेसनहरू छ, यो न्यू जेनेरेसनहरूको यति साह्रो उहाँहरूको भविष्य खराब भइसक्यो। त्यो भविष्यलाई हामीले केही हदसम्म हामीले बनाइदिनुपर्छ नि। त्यसको लागि काम गर्नुको लागि चाहिँ अब भारत सरकारले जुन प्रकारले एउटा जिटिआरको मोडल उहाँले प्रस्ताव दिनुभएको छ, त्यो जिटिआरको मोडलमा अब जस्तै 11 कम्युनिटी विशेष संवैधानिक व्यवस्थाको विषयहरू, अब यो विषयमा हामी किन एकअर्कामा अलग अलग भएर काम गर्ने, किन एउटा हामी एकमुष्ट भएर काम गरौँ। मेरो मात्रै एजेन्डा लिएर होइन, सबैको एउटै एजेन्डामा काम गरौँ भन्ने कुरो चाहिँ हाम्रो सोचाइ हो। त्यसले गर्दा आज यो 18औँ स्थापना दिवसमा हामीले नचाहँदा नचाहँदा पनि अब जुन प्रकारको 4 तारिकमा अपहरण जुन प्रकारको एउटा घटनाहरू भयो, त्यसमा दुःखी छौँ हामी। धेरै हामीले प्रोग्रामहरू नभने 12-15वटा प्रोग्रामहरू हामीले त्यसै हामीले काट्नु पऱ्यो, किनभने जुन घटना भयो तर हाम्रो अगाडि नै 15 दिन अगाडि नै यो सेट भएको थियो प्रोग्रामहरू। त्यसले गर्दाखेरि उहाँको धेरै टाढो टाढोबाट हामीले खर्च गरेर बोलाएको हो, तर त्यो सबै कुरोहरू अब हामीले काट्नु पऱ्यो। तर त्यसलाई नहेरेर अब हाम्रो जुन एउटा 4 तारिकको घटनालाई जुन एउटा हाम्रो उनीहरूको जुन भर परिवारलाई परेको छ त्यो हामीलाई परेको छैन भन्नुपर्छ। तर हामीले यो गर्नै पर्ने अवस्था थियो, किनभने यो गरेन भने हामीले फेरि नेक्स्टमा पर्मिसन पाउँदैनौँ र यतिलाई नै हामीले यो गर्नुपर्छ भन्ने कुरामा हामीले गरेको हौँ। तर अब यो सँगसँगै
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सम्पूर्ण पहाडको लिडरहरूलाई हामीले अपिल गरेका छौँ कि हामी एउटा किन हुन सक्दैनौँ, एउटा भएर हामीले काम किन गर्नु सक्दैनौँ। राजनीतिक आफ्नो आफ्नो हिडन एजेन्डा छँदैछ, तर अहिले जातिको र पहाडको समस्याको समाधानको निम्ति चाहिँ हामी एउटा भएर भारत सरकारले जुन एउटा सोच्नु भएको छ त्यो अगाडि, त्यसको लागि अगाडि जाउँ। विमल गुरुङको मात्रै चाहिँ एउटा चासो लिएर काम गर्नु भएन नि, त्यसले गर्दा सबै एक भएर जाउँ भन्ने कुराहरूमा, किनभने आफ्नो आफ्नो पोलिटिकल हिलो छपाई गर्ने कामहरू गर्छ, त्यो चिज राम्रो भएन। त्यसले गर्दा हामीले
र यो जुन चाहिँ दुई
दाजु, तपाईँको विशेष गरेर यो अहिले तपाईँले भन्नुभयो है, 2025 डिसेम्बरसम्म चाहिँ 11 जनजातिको के न के भइसकेको छ भनेर भन्नुभयो, यो विषयमा के हो?
हेर्नुहोस्, 11 जात गोष्ठीको विषय भयो, जस्तै संवैधानिक व्यवस्थाको विषयहरू भयो, यो सबै कुरो चाहिँ म गृहमन्त्रीसँग अमित शाहज्यूसँग भएको कुरा हो नि त, हामीले ढाँटेर कुरा गरेको होइन, होइन। अब यो चिज अब हामीले छिटो गऱ्यौँ, हामीले सबैको हाम्रो हेड मिल्यो भने चाहिँ यो चिज छिटो हुनसक्छ। तर हामीले एकअर्कामा मेरो मात्रै काम हो र त्यसको काम होइन भन्ने प्रकारले काम गऱ्यौँ भने, अनि फेरि आफ्नो आफ्नो एजेन्डामा गयो भने चाहिँ कुनै कुरोमा पनि सक्सेस हुँदैन क्या। हामी एउटा चाहिँ एउटा युनाइटेड हुन त सक्सेस हुनुलाई, किनभने तराई र डुवर्सले जुन भोग्नु परेको थियो, भोगेका छन्, अब चाहिँ यो चिजहरूले पनि कमसेकम कभर अप होस् होइन। तराईको डुवर्सको 396 मौजालाई पनि अन्तर्भुक्तको लागि कुरा गरिरहेको छ होइन, यो विषयहरूको लागि त काम गरौँ भन्ने छ।
तपाईँलाई कति आशा छ 2025 सम्म यो भोट आउनुभन्दा पहिला केही गर्छ बिजेपीले जस्तो आशा छ तपाईँलाई?
होइन, मेरो हेर्नुहोस्, म 2026को इलेक्सनको विषयलाई लिएर चाहिँ मैले अहिले पनि गरेको छुइनँ, भोलि पनि गर्दिनँ। जब अन्तिम घडीमा मैले डिसिजन लिनुपर्छ त्यतिले गर्छु। तर अहिले घडी चाहिँ हाम्रो समस्याको समाधानको विषयमा जानुपर्छ, त्यसको निम्ति मात्रै म चर्चा गर्छु क्या त्यसको विषयमा। त्यसको लागि
यो उम्मेदवार आफ्नो आफ्नो जग्गाबाट आफ्नो आफ्नो उठाउने भन्नुभएको छ है, त्यो चाहिँ के हुन्छ?
होइन, आफ्नो आफ्नो होइन, मैले चाहिँ के भनेको भने 2026मा गोर्खा जनमुक्ति मोर्चाको अलग्गै, बिजेपीको अलग्गै, प्रजातान्त्रिक पार्टीको अलग्गै, हाम्रो के अरे इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अलग्गै, यो होइन। हामीले यो पालि चाहिँ कस्तो प्रकारमा हामीले सोचेको भने पहाड तराई डुवर्समा चाहिँ हामी लागि परौँ। अनि योपालि बङ्गालको एसेम्ब्ली जुन चाहिँ इलेक्सन हुन्छ त्यो एकदमै भाइटल इलेक्सन हो, एकदमै गम्भीर हाम्रो फ्याक्टर हुन्छ क्या त।
हाम्रो यो 8-10 वटा सिटहरू एकदमै फ्याक्टर हुन्छ। त्यो सिटको लागि चाहिँ अब हामी आफै कसरत गरौँ न, भोलिको दिनमा बार्गेनिङ पोइन्ट हुन्छ नि यो चिजहरू। यसको लागि मैले भन्न चाहेको, बुझ्यो नि। किनभने योपालि सबैको फुल फ्लेजर सरकार आउने तर्खरमा छैन, तर हाम्रो कमसेकम 8-10 वटा सिटहरूमा तराई डुवर्सको पहाडको सिटहरूमा हामी सबै मिलेर काम गऱ्यो भने चाहिँ यो सिटहरू चाहिँ ठुलो फाइनल एउटा डिसिसन लिन सक्छ भाइ।
सुन्नुहोस् दाजु, जातीय मुद्दा छोडेर व्यवस्थामा कुद्नु किन बाध्यता पऱ्यो मोर्चालाई?
व्यवस्थाको भाइ, व्यवस्थाको कुरा कहाँ गरेको छु मैले?
अनि जिटिआर भन्दा व्यवस्था।
व्यवस्थाको होइन भाइ, संवैधानिकको कुरा गर्दैछु मैले, संवैधानिकको कुरा गर्दैछु, 11 कम्युनिटीको कुरा गर्दैछु। व्यवस्थाको कुरा कहाँ गर् भाइ? व्यवस्थाको कुरा गऱ्यो भने त म 2020मा नै व्यवस्थामा आइहाल्छु त म, तर होइन म व्यवस्थामा, म आज पनि भन्छु म व्यवस्थामा बस्नु र चेयरमा बस्न राजनीति गरेको होइन। तर पहाडको स्थिति, पहाडको जुन चाहिँ एउटा खराब अवस्था छ, यसलाई चाहिँ अब राम्रो बनाउनु पर्छ। तपाईँ र हाम्रो जरुरत छ, जरुरत छ गर्नुपर्ने। खालि राजनीतिक नेताहरूले आफ्नो दुनो सधाउने काम गरेर उचित हुँदैन। अनि यहाँ चाहिँ के भने जनताको विकास होइन, यो आफ्नो गोजीको विकास र लिडरको विकास मात्रै हुँदैछ। यो विकास चाहिँ बन्द गर्नुपर्छ, हाम्रो भनाइ चाहिँ यो। अनि यहाँ बिल्डिङ बनेको बनेको छ, राजनीति गर्ने नेताहरूको नोकरी पाएको पाएकै छ, राजनीति गर्ने नेताहरूको, अनि राजनीति गर्ने लिडरसिपको मात्रै भइरहेछ, तर जनताको छैन नि त। यत्रो भारत सरकारको माध्यमबाट होस्, बङ्गाल सरकारको माध्यमबाट नदिएको फन्ड होइन नि, बहुत दिएको हो नि। आज हेर्नुहोस् त, यो अब आपतकालीन यो जुन चाहिँ भयो, अब यसको लागि पनि बङ्गाल सरकारले पनि फन्ड दिइरहेको छ, अब भारत सरकारले पनि यसको घोषणा गर्छ। अब यो चिजलाई सठिक प्रकारले अब हाम्रो जो पनि घटना घटेका छन् त्यो परिवारले पाएर राम्रोसँगले उहाँहरूले एउटा सही प्रकारले उपभोग गर्नु पायो भने यसको लागि धेरै ठुलो कुरा। तर यसलाई फेरि भोलिको दिनमा पोलिटिकलाइज गऱ्यो भने चाहिँ जसै पञ्चायतमा अहिले चिङ्ना पनि पोलिटिकलाइज हुन्छ नि, चिङ्ना बाँडन हुन्छ नि, एउटा कुखुराको चिङ्ना पनि अप्लिकेसन पाउँदैन नि, यस्तो चिजहरू हुन्छ नि। यो चिज चाहिँ गलत हो नि। त्यसले गर्दा यो चिज गलत चिजलाई चाहिँ अब हटाउनुलाई चाहिँ हामीले एकताल चाहिँ मौका दिनुहोस् भनेर
दाजु, एउटा अर्को कुरा लास्टमा अर्को अहिले जुन प्रकारले पहाड सङ्कटमा छ है, किन भन्दाखेरि धेरै धेरै फ्लडहरूको कारणले गर्दा टिस्टा बाढ पीडितदेखि लिएर अहिले मिरिक है तराईमा धेरै अहिले सङ्कटमा छ है। यसलाई अक्टोबर 4 तारिक 2023मा पनि टिस्टामा बाढ, भीषण बाढ आयो, धेरै जनहरू थियो है, त्यहाँनिर नोक्सान भयो। त्यति बेला पनि डिजास्टर अथवा है प्राकृतिक आपदा थियो, त्यो घोषित भएन। अहिले सङ्कटमा छ है अहिले।
अब चाहिँ हुनुपर्छ।
हजुर, योपालि तपाईँको के छ अलिकति तपाईँको घोषणा?
म त भोलि नै लेख्दैछु यो विषयमा, भोलि नै चिठी लेख्दैछु। यो एकदमै भारत सरकारले अब घोषणा गर्नै पर्छ। जुन प्रकारको क्षतिग्रस्त भयो अनि जुन प्रकारले टिस्टा बाढ पीडितले अहिलेसम्म न्याय पाएको छन्, यो विषयलाई पनि उहाँहरूले त्यो चिजमा अन्तर्भुक्त गरेर काम गर्नुपर्छ।
हस्, thank you.
कोही चाहिँ अब के विषय लिएर हरेक कुरो पार्टीको आफ्नो आफ्नो हिडन एजेन्डालाई लिएर होइन। यो पालि पहाड तराई डुवर्सको भविष्यलाई तय गर्नलाई भारतका गृहमन्त्री अमित शाहलाई, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भेट्नु जानुपर्ने विषय छ। यसै कारणले गर्दाखेरि हामीले यहाँनिर पर्मिसन दिनुहोस् भन्न चाहेको। हामीले बताउनु पर्छ नि त, टोल टोलमा धुरा धुरामा मात्रै बताएर होइन, हाम्रो पार्टीको क्याडरलाई मात्र बताएर होइन। लु आउन नरेन्द्र मोदीसँग आज अजय भाइको राम्रो छैन भने त्यो लिङ्क अप हामी बनाइदिन्छौँ, बनाइदिन्छौँ हामी। इन्डियन गोर्खा जनशक्ति पार्टीको लिडरहरूलाई पनि भन्छु म, तपाईँहरूको लिङ्क छैन भने हामी बनाइदिन्छौँ, किनभने हामीमा त्यो च्यानल छ, यहाँ हामीमा त्यो च्यानल छ, हामी बनाइदिन्छौँ। तर निस्वार्थ हुनुपर्छ, निस्वार्थ हुनुपर्छ यो पालि। किनभने भारत सरकारले भनेको छ, विमलजी आपको कठिनाई होगा। अब कठिनाई किन भन्न चाहेको, त्यो मेरो मनमा छ, त्यो मेरो मनमा छ कठिनाई कस्तो चिज हो। यो भन्दाखेरि बीजेपी कल्याप्स हुन्छ, कल्याप्स। कुरा बुझ्नु हो? यो चिज भन्दाखेरि चाहिँ विमलजी आपके लिए कठिनाई होगा, लेकिन पहाड़ तराई डुवर्स के भलाई के लिए होगा। पहाड़ तराई डुवर्स के लिए अच्छा होगा विमल जी। आप काम करिए, आप काम करिए, जो काम के लिए राजू मिश्र भी यहाँ पर है, रोशन गिरी भी है, आप भी है, काम करिए। जाइए आप लोग स्टेक होल्डर का साथ बात करिए, क्षेत्र क्षेत्र में जाके स्टेक होल्डर के साथ में जाके बात करिए। यो भनेर उहाँले भन्नुभएको, तपाईँ जानुहोस्, आफ्नो गाउँमा जानुहोस्, क्षेत्रमा जानुहोस्, प्रत्येक पार्टीहरूलाई, प्रत्येक संस्थाहरूलाई, प्रत्येक एनजिओहरूलाई, प्रत्येक आज पार्टी सङ्गठनलाई तपाईँले कुरा राख्नुहोस् कि जसरी बिटिआर बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो, बोडोल्यान्ड टेरिटोरी काउन्सिल हुँदाखेरि जुन प्रकारले बोडोल्यान्ड टेरिटोरी काउन्सिलमा जुन प्रकारको व्यवस्था र जुन प्रकारको संवैधानिक व्यवस्थालाई सठिक नभएर आज त्यहाँको नभनेको 12-15वटा संस्थाहरू अन्डरग्राउन्डहरू सबैलाई कसैलाई त जेलबाटै लिएर उहाँले सही छाप गरेर बोडोल्यान्ड टेरिटोरी रिजनमा आज हस्तान्तरण गरे। यो चिज उहाँले गरेपछि भनेपछि हामीले सोच्यौँ कि विमलजी बोडोल्यान्ड टेरिटोरी रिजन जैसा काम करे, गोर्खाल्यान्ड क्षेत्रीय रिजन के लिए आप काम करिए भने। तर मैले मानिहालिनँ, मैले दिइहाल, म छापिहाल्छु गइहाल्छु भनिनँ। मैले मतलबी कहिले पनि काम गरिनँ। मैले यो भने अमितजी 11 जात गोष्ठी क्या होगा भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर भन्यो। 11 जात गोष्ठीको दाजुभाइ दिदीबहिनी दाजुभाइहरू बस्नु भएको छ। साथमा तपाईँलाई अपिल गर्न चाहन्छु, तपाईँलाई फोस्रो आश्वासन दिएर राजनीति गर्ने नेताहरू पनि मैले देखेँ, तर महाकाल बाबाको अगाडि आज बसेर तपाईँलाई साक्षी राखेर भन्दैछु, मलाई एमपी बनिनु छैन, मलाई एमएलए बनिनु छैन, म त्यो राजनीति गरेको होइन। मैले राजनीति गरेको जातिको निम्ति राजनीति गरेको, पहाड तराई डुवर्सको लागि राजनीति गरेको। त्यसले गर्दाखेरि 11 जात गोष्ठी क्या होगा अमितजी भन्दाखेरि हम लोग प्याकेजमा दिइदिenge भने। अब 11 जात गोष्ठी उहाँले प्याकेजमा दिन्छ भने अब हामीलाई 2020मा भएको जुन प्रकारको 2005 मा भएको जुन प्रकारको सिक्स सेड्युल, पहाड तराई डुवर्सले सिक्स सेड्युललाई विरोध गरेको थियो, सिक्स सेड्युललाई। अनि यो सिक्स सेड्युललाई 30%, 28%ले मात्र यसको बेनिफिट पाउनेवाला थियो। त्यति बेलाका जेएनएफका सरकारले यो बिललाई इन्ट्रोड्युस गरेको थियो, महामहिम सुभाष घिसिङले इन्ट्रोड्युस गरेको थियो। त्यति बेला पहाडका सम्पूर्ण जात गोष्ठीदेखि लिएर सबै सङ्घ संस्थाहरू पार्टीहरू मिलेर यसको विरोध गरेको थियो। त्यति बेला एलके आडवाणीज्यू त्यति बेलाका प्राइम मिनिस्टर क्यान्डिडेट हुनुहुन्थ्यो। त्यति बेला हामीले अपिल गरेका थियौँ कि आडवाणीजी, पहाडमा जुन प्रकारको शिक्षण लागू गराउँदैछ, कङ्ग्रेसको सरकार थियो, त्यो सरकारले आज पहाडमा अशान्ति गराउने काम गर्दैछ, यसले यो पहाड सल्किन्छ, खुन खराबा हुन्छ, यो गर्नु हुँदैन, यसलाई बचाइदिनुपर्छ भन्यौँ हामीले, रिक्वेस्ट गऱ्यौँ। अनि त्यहाँ हामीले धेरैभन्दा रिक्वेस्ट गर्दाखेरि उहाँले त्यहीँबाट फोन गरेर सुषमा स्वराजलाई भन्नुभयो, सुषमा आप ये बिल के लिए डिस्कस करिए भनेर त्यहाँबाट भन्नुभयो। अनि भोलिपल्ट सुषमा स्वराजजीले पार्लियामेन्टमा उहाँले डिस्कसन गरेर यो बिल पास गर्नु हुँदैन, यसलाई स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ, स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ भनेर भन्यो। अनि स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्यो। स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्दाखेरि यहाँको डल्लै संस्थाहरू, पार्टीहरू, यहाँको जम्मै एनजिओहरूलाई बोलाएर हेरिङ गरेका कुराहरू छन्। 120वटा संस्थाहरूलाई, पार्टीलाई बोलाएर हेरिङ गर्दाखेरि त्यहाँ सबैको चाहिँ आज अब्जेक्सन भएको थियो, एउटा मात्र सपोर्ट थियो, त्यो हो जेएनएफ पार्टी। त्यो समयमा सिक्स सेड्युल मेरे कोही पता नहीं है भनेर भनेको। यो चिज भएको कुरा है। यस्तो चिजहरू आज हामीले त्यहाँ राख्दाखेरि चाहिँ 2009मा जसवन्त सिंहलाई हामीले जिताएको हो। यो पहाडमा आउनु आँटेको सिक्स सेड्युल आज जुन प्रकारको थियो 28% मात्र यसको लाभदायक हुन्थ्यो, 72% चाहिँ हानिकारक हुन्थ्यो। तर हामीले अब यो सोच्यौँ उहाँले 11 जात गोष्ठी उहाँले दिन्छ भने 11 जात गोष्ठी प्याकेजमा दिन्छ भने अब हामीलाई 11 जात गोष्ठी सँगसँगै चाहिँ अब हामीले काम कुरा राख्यौँ रोशन गिरी पनि हुन्छ, अमित जी 6 का क्या होगा वो भी हो जाएगा भने।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।